हास्य व्यङ्ग्य सिर्जनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता गोपाल नेपाल यहाँहरूलाई हार्दिक नमन। लाइफ ओके टेलिभिजनको नियमित कार्यक्रम हास्य व्यङ्ग्य सभामा आजको दिन सभापतित्व गरिदिनु हुनका लागि मैले विशेष हास्य व्यङ्ग्य कविको रूपमा आमन्त्रण गरेको छु हास्य व्यङ्ग्य कवि जयन्ता पोखरेल। म जयन्ता पोखरेललाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
यो विशेष एउटा म सानो चट्याङ मास्टरको एउटा कविताबाट कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। मलाई देशको माया लाग्छ भन्यौ र देश विरुद्ध बन्दुक उठायौ, मलाई गरिबको माया लाग्छ भन्यौ र गरिबको उठी बास लगायौ, अब तिमी मेरो माया लाग्छ भन्दैछौ, मलाई शहीद बनाउँछौ कि उठी बास लगाउँछौ। वास्तवमा अहिले जसका लागि भनेर युद्ध द्वन्द्व गरिँदैछ वास्तवमा तिनै पीडित छन्। तपाईँका साहित्य सर्जनाहरूले, तपाईँका हास्य व्यङ्ग्य साहित्य तथा सर्जनाहरूले कसका विरुद्ध चिरपट चलाउने गर्नुभएको छ, शब्दका चिरपटहरूले कसका विरुद्ध प्रहार गर्ने गर्नुभएको छ? म आदरणीय कवि जयन्ता पोखरेललाई यो प्रश्न राखेँ।
खासमा सत्ताको चिरपटले लागेको महसुस त्यतिखेर हुन्छ जतिखेर समाजले चाहिँ चिरपट हान्न छोड्या हुन्छ। विशेषतः मैले चाहिँ व्यङ्ग्य गर्ने भनेको, धेरै व्यङ्ग्य गर्ने भनेको चाहिँ समाजलाई हो, समाजका व्यथितिहरूलाई हो, अनि त्यसपछि त राज्य, नेता, सरकार आदि उनीहरूलाई चाहिँ हो।
ठिकै छ। ल, अबको प्रस्तुति अर्को एउटा शब्दको चिरपट प्रहार गर्न म यहाँलाई आग्रह गर्दछु। यहाँको एउटा शब्दको चिरपट हानिदिनु होला।
यो शब्दको चिरपट चाहिँ खास गरिकन आफ्नै प्रवृत्तिलाई, मान्छेकै प्रवृत्तिलाई हानेर लेखिएको, यो अलि धेरै समय अगाडि लेखिएको यो कविता छ कबुलनामा भनेर। यसमा कबुल गरिएछ, वास्तवमा भ्रष्टाचार कोबाट हुन्छ त भन्ने कुरा कबुल गरिएछ। म त्यही कवितालाई चाहिँ वाचन गरेर सुनाउँछु।
हजुर, हुन्छ।
बुझ्छ सरकार सेवाको सेतो सिक्काले सक्दैन कारिन्दाका काँचा सपनाहरू किन्न। बुझ्छ सरकार किनिँदैनन् अस्पताल र स्कुलका सेवाहरू किन्न। बुझेर उपल्लो सीमा चाप्लुसीको कोसेली समाउँछु म। भन्नेहरू मलाई हाकिमनी भन्छन्, भन्नेहरू मलाई हाकिमनी भन्छन्। मै हुँ घुसको हटिया लगाउने, मै हुँ उनलाई घुसिया बनाउने। अपार्टमेन्ट चाहिँ अग्लिरहेको मान्छे बाँच्ने आधारहरू, वनवास पछि रहेको सरलता र देखासेखीले हुर्काइरहेका चञ्चलताहरू मेरो आँखाको क्यामेराले खिचेपछि छड्के तिलरी ढल्काएर म ऊ झैँ नाच्नुपर्छ, सुनको दाँत टल्काएर म ऊ झैँ हाँस्नुपर्छ। भन्नेहरू मलाई खरदार्नी भन्छन्, भन्नेहरू मलाई खरदार्नी भन्छन्। मै हुँ उनलाई हरपल उस्काउने, मै हुँ उनलाई घुसिया बनाउने। निशुल्क सङ्घर्षमा ओर्लदाका रित्याएका पैतृक धनहरू, सशुल्क चुनाव लड्दाका ऋणहरू तिर्न बाध्य छन् मेरा उनी। ठेक्काका सट्टाहरूमा मलाई सहर राख्ने रहर गर्छन् मेरा उनी। सरकारको वायुपङ्खी घोडामा राखेर संसारको सैर गराउन मन गर्छन् मेरा उनी। भन्नेहरू मलाई मन्त्राणी भन्छन्, भन्नेहरू मलाई मन्त्राणी भन्छन्। मै हुँ उनलाई आदत लगाउने, मै हुँ उनलाई घुसिया बनाउने। अध्यादेशको मैदानमा घोडाहरू जुदाउन सिपालु म, प्रभावको जुनेलीमा सत्यवानको होस छिनाउन सिपालु म। दुवै हात ओभानो देखाएर कमिसनको ठेकीबाट चोर औँलीले नौनी निकाल्न सिपालु म। अख्तियारको दूरबिनमा छु मन्तर भई हराउँछु। भन्नेहरू मलाई माफियानी भन्छन्, भन्नेहरू मलाई माफियानी भन्छन्। मै हुँ उनलाई ब्रिफकेस पठाउने, मै हुँ उनलाई ब्रिफकेस पठाउने, मै हुँ उनलाई घुसिया बनाउने। जन्मदैन कुनै आगो मलाई खरानी बनाउने लाग्छ, जन्मदैन कुनै आगो मलाई खरानी बनाउने, चरीलाई झैँ इन्काउन्टरमा एकैचोटि सिद्ध्याउने, चरीलाई झैँ इन्काउन्टरमा एकैचोटि सिद्ध्याउने।
एकैचोटि सिद्ध्याउने।
धन्यवाद।
धन्य, एकदमै राम्रो कविता। वास्तवमा व्यथिति त्यो अदृश्य शक्तिले सञ्चालन गरेको एउटा अदृश्य शक्ति एउटा घुसियाको पछाडि, पर्दा पछाडि अर्को एउटा मतियार पनि देखियो, देखाइदिनु भयो यहाँले, उदिङ्ग्याइदिनु भयो होइन।
हो हो,
श्रीमतीको ठुलो रोल हुन्छ भनेर यहाँले जुन कवितामा यो भ्रष्टाचारका विरुद्धमा यहाँले जसरी आफ्ना सशक्त शब्दहरूद्वारा चाहिँ चिरपट प्रहार गर्नुभएको छ, वास्तवमा यो विषयवस्तु राम्रो उठान गर्नुभएको छ।
हजुर हजुर,
यो कुन प्रसङ्गमा के तपाईँले पनि आफ्नो जीवनमा त्यसरी आफ्नो सहयात्रीलाई कतिको घुसिया बनाउनलाई सहयोग गर्नुभएको छ, वास्तविक जीवनमा कतिको यसले तपाईँलाई सपोर्ट गरिराखेको छ?
धन्यवाद। बडो गाह्रो प्रश्न पनि गर्नुभयो, बडो सटिक प्रश्न पनि गर्नुभयो। यो प्रश्न वास्तवमा हामी गृहिणीहरूलाई सोधिनुपर्ने प्रश्न हो। यो कविता चाहिँ खासमा आजभन्दा 10-15 वर्ष अगाडि एमनेस्टी इन्टरनेसनलले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा मोरङमा म हुँदाखेरि लेख्न लगाएको कविता हो यो खास गरिकन।
हजुर
त्यहाँदेखि त्यतिखेर चाहिँ अब भ्रष्टाचारका विभिन्न कुराहरू छन्, विभिन्न कारणहरू छन्, विभिन्न घटनाहरू छन्। यसमा चाहिँ वास्तवमा यसको एउटा कज चाहिँ के हो भनेर कारण खोज्ने क्रममा वास्तवमा कज, एउटा कज चाहिँ यो होइन र यही कज चाहिँ एउटा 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 गरेर धेरै भएको छैन भन्ने सन्दर्भमा चाहिँ वास्तवमा मैले लेखेको हो। भाग्यमानी भन्नुपर्छ म आफूलाई, मेरो श्रीमानजी कहाँ जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ घुस खाइरहनु पर्दैन। हाम्रो जीविका यापनको लागि प्रशस्त पैसो दिन्छ, आइएनजिओमा काम गर्नुहुन्छ।
हजुर
मैले पनि भ्रष्टाचार गर्नु पर्दैन। दुईजना बुढाबुढीको मिलाएर घर परिवार राम्ररी चलाउन पुग्छ। चलायौँ, चलाएका छौँ र चलाउनेछौँ। तर यो चाहिँ दृष्टान्त हो।
हो
यसरी धेरै हाम्रा चाहिँ राष्ट्र सेवकका श्रीमतीहरू पनि एउटा कारण चाहिँ हुन् है भनेर चाहिँ मैले यो चाहिँ देखाउन खोजेँ अब वास्तवमा।
हो हो। स्वचालित भन्दा सञ्चालित, विभिन्न ठाउँबाट सञ्चालित छन्।
सञ्चालित हजुर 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 हजुर
स्वचालित हाम्रो कर्मचारी प्रशासन स्वचालित छैन, सञ्चालित छन्।
हजुर हो हो हो
सञ्चालन गर्ने एउटा पर्दाभित्रको पात्र एकजना श्रीमती पनि हुन् भन्ने कुरा यहाँले उठाउनु भएको छ।
हजुर पनि हुन्। हो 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 हजुर हजुर हो हो।
तपाईँको यो कविता कबुलनामा गरिएको छ, एकदमै राम्रो छ। विषयवस्तु राम्ररी उठानको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिएँ मैले। र अर्को कविता तपाईँको यहाँको अर्को कविता पनि व्यङ्ग्यात्मक हास्य रसले कस्तो छ सुनौँ न।
खास गरिकन यो हाँस्य व्यङ्ग्यभन्दा जति सरल तरिकाले यो हिउँ जसले लेख्न सक्छ भनेर जुन सोचिन्छ, यो वास्तवमा एकदम गाह्रो छ।
हजुर
हास्य मात्रै पनि सिर्जना गाह्रो छ लेख्नलाई।
हो
त्यो पनि त्यति एकदमै वेटी अथवा प्रिय, पाठक प्रिय नहुन सक्छ र व्यङ्ग्य मात्र पनि पाठक प्रिय नहुन सक्छ।
हजुर
मसँग त्यस्तो धेरै ठुलो प्रतिभा छ जस्तो चाहिँ लाग्दैन, तर मान्छेमा सबै किसिमको रस हुन्छ भन्छन्, सबै किसिमको।
हजुर
यो हाँस्य व्यङ्ग्य रस अलिअलि कतै कतै भएर अब कुनै समयमा अब लेखिएको यो कविता हो। यो पनि धेरै पुरानो कविता हो, जुगा, जो मेरो जिन्दगीमै आएन।
हजुर
मलाई जैविक अधिकारै मैले प्राप्त गरिनँ, ममा जुगा आएन।
हो हो
तर मलाई खास जुगा चाहिँ म भित्र अथवा मेरो जुगा भए कस्तो हुन्थ्यो, अथवा जुगा भए त म त पुरुष हुन्थेँ, पुरुष भए कस्तो हुन्थ्यो भन्ने कुनै समयको क्षणको चाहिँ यो कविता हो। तर यो कविता म जहाँ लगेर सुनाउँछु जसले पनि बुझ्नुहुन्छ, वास्तवमा जुगाको रहर सबै महिलालाई हुँदो रहेछ, अथवा महिला हुने रहर, पुरुष हुने रहर सबै महिलालाई हुँदो रहेछ। पुरुषलाई चाहिँ यो महिला हुने रहर हुन्छ हुँदैन त्यो अहिलेसम्म थाहा छैन। यो चाहिँ साथीभाइहरूले प्रस्तुत गर्नु पनि भएको छैन।
हो
त्यस्तो किसिमको सिर्जना आयो भने त त्यो किसिमको मनोविज्ञान पनि थाहा होला। त्यही सन्दर्भमा लेखेको कविता हो जुगा।
हजुर हजुर
कहिलेकाहीँ यस्तो लाग्छ ओठमाथि जुगा बनाऊ, फरिया चोलो थन्क्याएर पेन्ट सर्ट टाई लगाऊ, घरमा बस्ने धतुरेको जुगा कटाई आइमै बनाऊ। कहिलेकाहीँ यस्तो लाग्छ ओठमाथि जुगा बनाऊ। बाइक चढी आइफोन बोकी सधैँ म अफिस जाउँ, अबेरसम्म मिटिङ बसी नैनासँग नयन लडाउँ, भोले बम मस्त तानी म्यारिजमा मन लगाउँ। कहिलेकाहीँ यस्तो लाग्छ ओठमाथि जुगा बनाऊ, फरिया चोलो थन्क्याएर पेन्ट सर्ट टाई लगाउँ, घरमा बस्ने धतुरेको जुगा कटाई आइमै बनाऊ। बग्रेल्ती फुल पारी ओथारामा उसलाई बसाउँ, बग्रेल्ती फुल पारी ओथारामा उसलाई बसाउँ, नियोजनका बात उठे जोर छाप लात बसाउँ, भित्री लुगा नधोई आफै उसैलाई धुन लगाउँ। कहिलेकाहीँ यस्तो लाग्छ ओठमाथि जुगा बनाऊ, फरिया चोलो थन्क्याएर पेन्ट सर्ट टाई लगाउँ, घरमा बस्ने धतुरेको जुगा कटाई आइमै बनाऊ। आफन्त रिजाउन सधैँ म उसलाई लगाउँ, हाते रुमाल सम्झिएर नाक दह बोक्न लगाउँ, हान्ने सिङ भाँचेर हरेक रात स्याल बनाऊ, तात्ने मन चिस्याउने ओछ्यानको तन्दा बनाऊ। कहिलेकाहीँ यस्तो लाग्छ ओठमाथि जुगा बनाऊ, फरिया चोलो थन्काएर पाइन्ट सर्ट टाई लगाऊ, घरमा बस्ने धतुरेलाई जुङ्गा कटाई आइमै बनाऊ। धन्यवाद।
जुङ्गा कटाई आइमाई बनाऊ। कतै तपाईँको पनि त्यो बायोलोजिकल आफूलाई पश्चाताप गर्नुभएको छ कि क्या हो महिला हुनुमा, कि तपाईँले व्यङ्ग्य मात्रै हो?
यो मलाई चाहिँ यस्तो लाग्छ, एउटा टेलिभिजन कुन कार्यक्रम +1 केमा उजु डार्लिङ कसैले चलाउनुहुन्छ, एउटै मान्छेभित्र दुइटै जेन्डर हुन्छ भनेर भनिन्छ। पुरुषभित्र भनिँदो रहेछ, पुरुषभित्र महिलाको गुण पनि केही हुन्छ, महिलाभित्र पुरुषको गुण पनि केही हुन्छ, तर जित्छ कसले, बढी कसको छ भन्ने कुरा हो।
हुन्छ।
Thanks God, प्रकृतिलाई कहिलेकाहीँ भन्नुपर्छ। धन्न मेरो मेल हार्मोन अलिक कमै रहेछ, नभए मेरो अलिकति स्वभाव चाहिँ अलिक पुरुषै टाइपको छ। त्यो मनस्थितिमा पनि आएको हुनसक्छ यो कविता। तर ठ्याक्कै म तेस्रो लिङ्गी चाहिँ होइन है, महिला नै हो।
पाँचवटा लिङ्ग हुन्छन्।
हजुर हजुर हजुर, female, हजुर, हो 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 हो
तपाईँले भन्नु male female, pure male pure female, intersex, male intersex, female intersex, जम्मा पाँचवटा सेक्स हुन्छ भनेर बायोलोजिकल्ली अहिले यौन मनोविज्ञानले चाहिँ पाँचवटा सेक्समा क्याटागोराइज गरेको छ।
हो हो हो, हजुर हजुर, हो
अब केही न केही रूपमा तपाईँमा त्यो मेल क्याटागोरी अथवा मेल हार्मोनहरू होइन, पुरुषहरूसँगको उठबसले त्यो डेभलप हुन्छ, त्यो स्वाभाविक हो।
हो हो, हजुर, हो, त्यो पनि हुनसक्छ। हो हो,
तर कविताले चाहिँ त्यो जुङ्गावाला मान्छेलाई होइन राम्रो प्रहार गरेर तपाईँ होइन महिला कहिले पनि मृत्यु हिंसाको पनिसमेन्ट हिंसा हुन सक्दैन होइन।
हजुर, सक्दैन। हो हो
अब जुन प्रताडना छ त्यो प्रताडनाको न्याय प्रताडना नै हुन सक्दैन एउटा भन्ने विषय मलाई लाग्छ।
हो।
यहाँले जुन भन्नुभएको छ, अनि घरमा तपाईँले कस्तो भूमिका खेल्नु भएको छ, कति हदसम्म तपाईँ चाहिँ आफू नियन्त्रित हुनुभएको छ कि नियन्त्रण गर्नुभएको छ कि, अथवा तपाईँको छोरा होला छोरी होलान् होइन, छोरा छोरीहरूमा कुन ढङ्गले तपाईँले त्यो सामाजिक परिवेश कस्तो दिनुभएको छ, कृपया।
अहिलेको हिसाबमा यो अधिकारमुखी समाजमा, खास गरिकन अधिकारमुखी समाजमा चाहिँ अस्तित्व स्वाभिमानको सुरक्षा राज्यले प्रहरीले होइन, त्यो चाहिँ घरकै सदस्यले गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
छोराहरूका पनि अधिकार छन्, म छोराहरूकी आमा हुँ, श्रीमानजीको पनि आफ्नै अधिकार छ, मेरो पनि आफ्नै अधिकार छ।
हजुर हजुर,
हामी चाहिँ जहाँसम्म लाग्छ आफ्नो आफ्नो अधिकारको रक्षा र सदुपयोगमा चाहिँ लागि परेका र अगाडि बढिरहेका, समन्वय गरिकन अगाडि बढिरहेको हो जस्तो लाग्छ। तर कहिलेकाहीँ चाहिँ समाजले पुरुषहरूलाई चाहिँ मतलब जन्मिँदै पैतृक सामाजिक अधिकारहरू चाहिँ केही दिएको छ, त्यो दिएको कारण चाहिँ अलिकति बढी मेरो अधिकारभन्दा स्वच्छन्द स्वतन्त्र बा चाहिँ जुगा हुने मान्छेहरू नै छन् कि परिवारमा हुन् कि भने जस्तो त लाग्छ। तर म पनि यहाँ छु भने त मैले पनि आफ्नो अधिकारको प्रयोग त एकदमै पुरै गरेको छु होला जस्तो लाग्छ। र म गाली गलौजमा उत्रिनुलाई चाहिँ महिला अधिकार मान्दिनँ कि त्यो भएर बरु कुनै किसिमको त्यस्तो किसिमको फिल भयो भने आफूलाई फिल भएको कुराहरू, अरू म जस्तै दिदीबहिनीलाई फिल भएको कुराहरू कवितामा उतार्ने हो।
हजुर
तर गाली गलोजमा उत्रेर चाहिँ महिला जेन्डर त्यो विभेद चाहिँ त्यो समान हुन्छ भन्ने कुरामा चाहिँ विश्वास राख्दिनँ। पहिले राखे तापनि एउटा एज, एउटा फेजमा एजको उसमा राखे तापनि अहिले चाहिँ म एकदम मान्दै मान्दिनँ।
हजुर हजुर हजुर। आफ्नो श्रीमानबाट तपाईँ संरक्षित हुन चाहनुहुन्छ कि म आफै आफ्नो संरक्षण गर्छु भन्ने भावना छ तपाईँमा?
संरक्षित अब त्यसमा अलिकति खुलेर यहाँले भन्नु पर्दाखेरि प्रेममा चाहिँ श्रीमानबाट चाहिँ संरक्षित हुन महिलाहरूले खोज्छन्, त्यो पुरुषले पनि महिलाबाट खोज्छन्, त्यो मनोविज्ञानको कुराहरू भयो त्यो होइन।
ओहो। हजुर हजुर
तर म आफै सक्छु, मलाई सुरक्षित गरिरहनु पर्दैन, म त्यो लेभलको इनोसेन्ट महिला अथवा निमुखा महिला होइन, मलाई छोडिदिनुहोस्, म आफै धेरै कुराहरू गर्छु भन्ने नै लाग्दो रहेछ। एउटा विकासको महिलाको चाहिँ व्यक्तित्व विकासपछि चाहिँ आउने भावना चाहिँ त्यो हुँदो रहेछ कि अहिले चाहिँ म गर्न सक्छु, बरु मलाई इन्टरफेयर नगर्नुहोस् न, केटाकेटी नसम्झिनुहोस् न, काहीँ काहीँ त्यस्तो उहाँले संरक्षित गर्न खोज्नुभयो भने पनि त्यस्तो किसिमको चाहिँ फिल हुने रहेछ।
हजुर। ओहो ओहो। होइन, कति प्राय महिलालाई चाहिँ संरक्षित नभएकोमा अलिकति समस्या, अनि कति प्राय महिलालाई चाहिँ म संरक्षित हुनु चाहिँ मेरो यो वुमेन राइट्स अझ फेमिनिस्टहरूले चाहिँ मेरो यो त फेमिनिजमको एगेन्स्टमा गयो, यो मेरो राइट्सको एगेन्स्टमा गयो भन्ने किसिमको विषयवस्तु पनि छ।
हजुर हजुर ए हो हो हजुर
खै ठिकै छ, तपाईँको राम्रो विषयवस्तु उठाउनु भएको छ। कविताले एकदम राम्रो व्यङ्ग्य प्रहार गरिरहेको छ, हास्यभन्दा पनि व्यङ्ग्य रसले भरिपूर्ण छ।
हजुर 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 धन्यवाद। हजुर
धन्यवाद कविताको लागि। र अर्को कविता तपाईँको के छ?
भिनाजु सालीहरूको लागि पनि एकदम प्रिय शब्द भिनाजु हो।
भिनाजु।
भिनाजुहरू स्वयंको लागि पनि यो प्रिय नै शब्द हो। कसैको भिनाजु हुन पाउनु मलाई एकदमै प्रिय नै मान्नुहुन्छ होला पुरुषहरूले भन्ने लाग्छ।
पक्कै यो व्यङ्ग्यपूर्ण होला।
अब यो के छ, वास्तवमा मैले धेरै भिनाजुहरू देखेँ, धेरै भिनाजुहरू देखेँ, घरमै पनि धेरै हुनुहुन्छ, समाजमा पनि धेरै भिनाजुहरू हुनुहुन्छ।
हजुर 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 हजुर
अनि भिनाजुको विषयमा लेख्ने इच्छा भयो र त्यही सन्दर्भमा व्यङ्ग भयो या भएन जे होस् मैले भिनाजुलाई कवितामा उतार्ने कोसिस गरेँ हो।
हजुर।
ओके, भिनाजु।
ल,
भिनाजुको घरमा दिदीको ओछ्यान छरेपछि स्वप्निल रातको शीत नसुक्दै मर्मको पुरानो आरम्भ दिदी अगेनो जोडेर गर्नुहुन्छ। निद बिछ्याएर झिसमिसेमा भत्किएको पिँढी दिदी सधैँ लिप्नुहुन्छ। घाम छिचोलेर बिउजनुहुन्छ भिनाजु। पाखा जाने लोटामा दिदी नै पानी भरिदिनुहुन्छ। थामो झैँ ठिङ्ग उभिनुहुन्छ जुठेल्लामा भिनाजु। नरक शुद्धिमा दिदी नै खरानी पानी दिनुहुन्छ। मिठासे हुनुहुन्छ भिनाजु। मसिनो चामल चाहिँ ताउलोमा दिदी लतक्क पाक्नुहुन्छ। दाल भात चाहिँ कस्तुरी यौवन मुस्नुहुन्छ भिनाजुसँग। समर्पित साथ दिदी सित्तै ओछ्याउनुहुन्छ। जुनको टहक चाहिँ सुकिलो देखिनुहुन्छ भिनाजु। पँधेराबाट भिनाजुको स्निग्धता दिदी नै ओसार्नुहुन्छ। जुठो पखालेर सङ्घार छोड्नुहुन्छ भिनाजु। हातमा रुमाल दिदी नै राखिदिनुहुन्छ। थोरै छ काम धेरै फुर्सद छ भिनाजुलाई। तासमा ऐना हेरेर भिनाजु दिन काट्नुहुन्छ। फुलमतीको तिर्खामा भिनाजु रित्तिएको दिन सौभाग्य बेचेर दिदी नै घर धान्नुहुन्छ। भिनाजुले तान्ने डोरीको डोरमा कठपुतली चाहिँ नाचिरहन्छ दिदीको सिन्दुरे मन। रक्सीको तृप्तिमा उल्टी गरिदिनुहुन्छ भिनाजु। दिदी नै कोपरा थाप्नुहुन्छ। 18 प्रहर धमाधम छ दिदीलाई। 18 प्रहर धमाधम छ दिदीलाई। कति खाई के केलाई एकसरो खर्चको हिसाब भिनाजु सधैँ राख्नुहुन्छ। म बस्ने सहरको के कुरा, म बस्ने सहरको के कुरा, समयलाई फिमेलिजम गनाइरहँदा, समानताको हावाले गफका पातहरू हल्लाइरहँदा भिनाजुको कडकसँग दिदी थर्र काम्नुहुन्छ। भिनाजुको कडकसँग दिदी थर्र काम्नुहुन्छ। धन्यवाद।
एकदमै अहिले पुरुष प्रधान समाजलाई राम्ररी यहाँले मर्माहत हुने गरी चिरपट प्रहार गर्नुभएको छ। कविताले त्यही भाषा बोलेको छ, फेमिनिस्ट ल्याङ्ग्वेज बोलेको छ कविताले। हो, लोग्ने दिनभरि काम नपाएर धुमधुम्ती बस्छ, तास खेल्छ, रमाइलो गर्छ। घरको एउटा जुठो भाँडोदेखि महिला उठ्छे, घरभित्र पस्छे, पुरुष उठ्छ, घर बाहिर घुम्न जान्छ। यस्तै छ दिनचर्या हाम्रो समाजमा।
हजुर
वास्तवमा त्यो परिवर्तन आएको छैन।
हजुर
समाज राजनीतिक डेमोक्रेटिक रूपमा त धेरै परिवर्तन आएको छ हैन।
हजुर
जात जातिलाई लडाइयो, भाषा भाषीलाई लडाइयो, लिङ्ग वर्ग विभिन्न समाजमा कचपल्ट्याइयो क्या, तर कहिले पनि समानता आउन सकेको छैन।
हजुर हजुर
यो समस्या जिउका तिउ छ, प्रजातन्त्र त आयो, समस्या जिउका तिउ छ। त्यही विषयवस्तुलाई यहाँले कवितामा एकदम मिठास ढङ्गले विषयवस्तु छर्लङ्गाइदिनु भएको छ।
हजुर
धेरै धेरै धन्यवाद। अनि के यस्तो यो भिनाजुहरू वास्तवमा अझै पनि त्यो प्रब्लम त छ नि समाजमा?
एकदमै। हामीले जहिले पनि महिला सशक्तिकरण अथवा महिला अधिकार अथवा लैङ्गिक विभेदको कुरा गर्दाखेरि सहरी बसोबास अथवा विज्ञहरू जुन क्षेत्रमा बसोबास गर्नुहुन्छ अथवा जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रलाई मात्रै लिएर मूल्याङ्कन गर्ने गरिन्छ।
हजुर
तर वास्तवमा समग्र चाहिँ मूल्याङ्कन गर्ने हो भने दिदीहरूको त अहिले यो कविता मैले जसरी उठाएको छु, भिनाजुहरूलाई नरक शुद्धिमा पनि पानी टोइलेट अब गएर चाहिँ अब धारामा गाउँमा त हुँदैन। यो चाहिँ मैले यो खास गरिकन धेरै चाहिँ यो भिनाजुको रूपसँग भेट भएको भनेको चाहिँ मेरो भोजपुर जिल्लामा हो।
हजुर हजुर हजुर, वास्तविक भिनाजुै भेट्नुभयो
त्यतिखेर त्यसरी चर्पीहरू भर्खर बन्न थालेको थिएँ, तर पानी चाहिँ लिएर जानुपर्ने, जुटाइदिनु पर्ने ठाउँ थियो। वास्तवमा यस्तै नै छ। वास्तवमा धेरै कुरो चाहिँ धेरै ठाउँमा चाहिँ यस्तै नै छ।
होइन? धेरै सालीहरू, फेरि अर्को के समस्या छ भने साली जब दिदी सुत्केरी हुन्छन्, साली चाहिँ दिदीलाई स्याहार गर्न आउँछ, अनि साली पनि फेरि भिनाजुले नि अकुपाई, फेरि उसलाई पनि घर फर्काएर जान दिया हुँदैन, ऊ पनि फेरि सुत्केरी हुन्छ अर्को चरणमा। यो समस्या पनि छ।
त्यो त एकदमै त्यो यो जुन कविता लेखिएको कालमा मैले त्यो भोजपुर जिल्लामा
तर हजुर
मेरो श्रीमानजी प्लान इन्टरनेसनलमा काम गर्नुहुन्थ्यो, मैले पनि केही सामाजिक कामहरू गर्ने मौका पाएँ।
हजुर,
भोक सबैभन्दा ठुलो सवाल हुँदो रहेछ उहाँहरूको। र त्यहाँ भात खान पाइन्छ, त्यहाँ लुगा लाउन पाइन्छ, मतलब लाज छोप्न पाइन्छ अथवा लुगा खाना लाउन पाइन्छ भनौँ न, पाइन्छ भनेपछि त्यो मान्छेले खाना लाउनु त्यो उसको जेठीलाई पनि पुर्याउँछ, मलाई पनि पुर्याउँछ भनेर ऊ कन्भिन्स भएर पुरुषलाई मूल्याङ्कन गरेर पुरुषले मायाका दुई चार शब्दहरू जालोमा फाल्ने बित्तिकै उहाँहरू आफै तयार हुने।
ओहो
त्यो चेतनाको लेभल चाहिँ एकदमै कम, आत्मविश्वासको लेभल चाहिँ एकदमै कम, आर्थिक विपन्नता, त्यो कारणले चाहिँ त्यहाँ पुरुषले चाहिँ वास्तवमा त्यो चाहिँ फाइदा उठाएको त्यस्तो अझै पनि छ, धेरै ठाउँमा छ त्यस्तो अझै पनि छ।
ओहो आर्थिक विपन्नता। हजुर,
तर अब त अब धेरै नै शिक्षित भएर आएका छन्, अब सालीहरू पनि धेरै शिक्षित भएर आएका छन्।
ओहो ओहो,
म त अरू पाइहाल्छु नि, पढा लेखा गऱ्यो भने त मेरो जीवनमा अर्को राम्रो मान्छे आइहाल्छ नि, मैले दिदीकै उसमा सौता भएर किन जानु छ भनेर चाहिँ अब चाहिँ भन्छन् होइन।
हजुर, ओहो।
तर अब भिनाजुको चाहिँ सजिलो समय चाहिँ अहिले छैन,
भिनाजुहरूलाई अब गाह्रो छ।
गाह्रो छ।
अब चेतनाको स्तर पनि बढ्दैछ र आर्थिक रूपमा पनि अब महिलाहरू पनि सशक्तिकरण हुँदैछ।
हो हो हो, हजुर हजुर, हो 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 हो, चेतनाको लेभल पनि बढ्दैछ, आर्थिक हो यो पनि बढ्दैछ।
महिलाको त्यो पाटो दुईटा, चेतना र आर्थिक पाटो, यो दुईटा कुरोमा जब महिला दह्रो हुन्छ त्यस पछाडि पुरुषहरूले पनि त्यति सजिलै
हजुर हजुर हजुर। सुन दिउँला, खाना दिउँला, घुमाउला भनेर चाहिँ फकाउने ठाउँ रहँदैन। उही केमिस्ट्री मिलो, विचारै मिलो अथवा केही भयो भने पनि हस से हस जान सक्ने भनेको लिभिङ रिलेसनसिपमा हो।
रहँदैन। हजुर हजुर, हो हो, हजुर,
अब बिहा गरेर ल्याउने त्यो पहिले त्यही त भिनाजुका अब दिनहरू त्यस्ता पहिलेका जस्ता छैनन्।
हो, सामन्ती एज सकियो।
अनि अब घरमा मजाले साली छन्, राम्रा साली छन् भनेर पनि दङ्ग पर्ने दिन अब छैनन् कि।
धन्यवाद भिनाजुहरूलाई। त्यो बडा अप्ठ्यारो समय आएको यहाँले घोषणा गर्नुभयो।
हजुर हजुर
तपाईँको एउटा एकदमै शक्तिशाली कविता छ यो। अन्तिममा म तपाईँलाई यहाँको शक्तिशाली कविता भाले कविता मैले धेरैचोटि सुनेको छु।
हजुर
भालेहरू, अब भालेहरूलाई खालि फेमिनिस्ट पर्सपेक्टिभबाट आएछ, ठिक छ विषयवस्तु, तर तपाईँको भाले कविता, यहाँको भाले कविताको लागि म यहाँहरूलाई आग्रह गर्दछु।
हजुर। यो कविता चाहिँ वास्तवमा म अलिक कृषि ब्याकग्राउन्ड अथवा त्यस्तोबाट आएको होइन, म सहर बजारमै हुर्केँ अनि मलाई त्यति धेरै यी चराचुरुङ्गीको नेचरहरू केही पनि थाहा छैन। तर मैले मौका पाएँ, भालेले कस्तो व्यवहार गर्छ अरूलाई, त्यो खोरमा पालिएका मालिकले पालेका कुखुराहरूमध्ये उसको कस्तो व्यवहार हुन्छ भन्ने हिसाबमा खुब भालेलाई म एकदम, एक त त्यो भालेको स्ट्रक्चर पनि अलिकति सुन्दरै हुन्छ, त्यसको स्योर युनिक हुन्छ। त्यो हेर्ने क्रममा अथवा कवि मनले हेर्दै थियो हेर्दै थियो, भाले त बडा दादा दादा हुँदो रहेछ है।
हजुर हजुर, वास्तव प्रकृतिले त्यो बनायो हो।
एकदमै त्यो एकदम गुँडमा पस्न नदिने, हत्तपत्त ऊ नपसिकन त्यो अरू चल्ला चल्ली पोथीलाई पस्न नदिने, अनि बडा एकदमै घुरेर एकदम ठुङ्न आउने, एकदम त्यो हिप्पी यो किसिमको चाहिँ कुखुरामा पनि हुँदो रहेछ कि सिउर पुरा हल्लाउने, पुरा एकदम घाँटी एकदम तनक्क तन्काएर डराउने है, तर्साउने, त्यो हुँदो रहेछ।
तर्साउनेहरूलाई बुलाइङ क्यारेक्टर।
अब त्यसमा हुनसक्छ ज्ञानी भाले मैले त्यतिखेर नदेखाउन हुन सक्छु, त्यो कुखुराहरूमा पनि ज्ञानी भालेहरू सज्जन भालेहरू पनि हुन्छ होला। अनि मलाई यसो विचार गरेँ, हो मान्छे र यो भालेहरू उस्तै हुन्छ है के हो, पुरुष र यसको नेचर उस्तै हुँदो रहेछ अबै भन्ने हिसाबमा चाहिँ ल भालेहरू, हाम्रा भालेहरू, पुरुष भालेहरू, मान्छे भालेहरू चाहिँ कस्ता छन् त, कतै यस्तै त होइन भन्ने सन्दर्भमा अलिकति फुरन भयो। अनि त्यही फुरनलाई मैले उठाउने कोसिस गरेको छु।
हजुर
कविताको शीर्षक चाहिँ भाले। यो चाहिँ एकदम नितान्त यो कल्पनामा आधारित छ। यो मूल्याङ्कन चाहिँ, यो पुरुषलाई गरेको मूल्याङ्कन अब कसैको जीवनसँग मेल खाएमा चाहिँ संयोग मात्र रहनेछ भनेर मैले भन्नुपर्ने हुन्छ।
हजुर हजुर। संयोग। हजुर।
कविता यसरी सुरु हुन्छ। सज्जन छैनन् आज भोलि मल्खा चर्ने भालेहरू, खोर बाहिर रात काट्छन् फुल चाट्ने झालेहरू, फेसबुकको चासनीले बोधा भए भालेहरू, फेसबुकको चासनीले बोधा भए भालेहरू।
भालेहरू।
समय काम मागिरहन्छ हिजो जस्तै आज पनि, समय काम मागिरहन्छ हिजो जस्तै आज पनि, खोइ कुरा कसले बुझ्यो भाते भए भालेहरू, अनियमले डामिएका साँडे भए भालेहरू, अनियमले डामिएका साँडे भए भालेहरू। मदिराको बजारमा फिट्टु सधैँ नेप्से सूचक, मदिराको बजारमा फिट्टु सधैँ नेप्से सूचक, त त बिक्रिस भन्नुहुन्न उल्टै बाच्छन् कालेहरू, मन्दिरको आँगनमा गुड्का थुक्छन् भालेहरू, मन्दिरको आँगनमा गुड्का थुक्छन् भालेहरू।
भालेहरू।
रिङटोनको जमानामा के को अब घडी हुन्थे, रिङटोनको जमानामा के को अब घडी हुन्थे, मिरमिरेको डाकसँगै बाँच्न छाडे भालेहरू, मोबाइलमा आलम राखी सुत्न थाले पालेहरू। त्यसै आँखा तर्छन् आज, त्यसै आँखा तर्छन् आज, पोथी कामले बासी हिँड्दा ओथराका चल्लाहरू पोथीले नै पालिरहँदा खुसीसँग खाता खोल्छन् दोहोरीमा भालेहरू, खुसीसँग खाता खोल्छन् दोहोरीमा भालेहरू। ग्ल्यामरको ल्याम्पोस्ट मुनि आफ्नी पोथी कुरूप देख्छन्, यो बडा ठुलो समस्या। ग्ल्यामरको ल्याम्पोस्ट मुनि आफ्नी पोथी कुरूप देख्छन्, मेकअपको गुडिया खोज्दै ठमेल कुद्छन् भालेहरू, मेकअपको गुडिया खोज्दै ठमेल कुद्छन् भालेहरू। सम्बन्धको जैविक रसमा धेरै भाले डुबेका छन्, सम्बन्धको जैविक रसमा धेरै भाले डुबेका छन्, आफ्नो बारी बाँझो राखी खेत अरूकै जोत्छन् भाले, खोजी हेर भेटिँदैनन् सेता कुनै भालेहरू, खोजेर भेटिँदैनन् सेता कुनै भालेहरू, दुर्बिनले खोज्नुपर्छ एक दुई लोकल भालेहरू, दुर्बिनले खोज्नुपर्छ एक दुई लोकल भालेहरू। धन्यवाद।
ल, भालेहरू पनि वास्तवमा अहिले यो भाले होइन, प्रकृतिसँग जबसम्म हामी सङ्घर्ष गर्दैनौँ, प्रकृतिबाट जति हामी अलग रहँदै जान्छौँ, वास्तवमा सर्भाइभ गर्न पनि अब समस्या हुने भयो। यो कृत्रिम रूपमा गोहीहरू, कृत्रिम रूपमा हुर्काइएका गोहीहरूले चाहिँ हन्ट गर्न, शिकार गर्नै छोडे अरे क्या।
ए
उसलाई लगेर त्यहाँ कृत्रिम रूपले हुर्काइयो, बढाइयो, अनि लगेर खोलाको छेउमा फ्याल्दाखेरि चाहिँ त्यो छोड्दाखेरि शिकार गर्न नजानेर गोहीहरू मरेका यथार्थ छन्।
ए सिकार गर्न आएन।
हेर्नुहोस्, अब वास्तवमा भालेहरू पनि अहिले भालेहरूको भ्रम, जति भ्रम भयो त्यति मजा आउँछ क्या।
हजुर।
भ्रममा मान्छे यसरी हिँड्या हुन्छ, त्यो बत्ती एउटा किरो होइन, बत्ती भनेर कस्तो आकर्षित मोहित भएर जान्छ, तर त्यो बत्तीमै डढ्छु भन्ने उसलाई त्यो थाहा हुँदैन होइन।
थाहा
राम्रो विषयवस्तु, राम्रो यहाँले भाले कविता एकदमै अहिलेको समसामयिक विषयवस्तुलाई चाहिँ उठान गरेर व्यङ्ग्य अथवा तपाईँले एउटा चिरपट प्रहार गर्नुभएको छ, शब्दका चिरपटले हान्नुभएको छ मर्माहत हुने गरी। यहाँलाई धेरै धेरै धन्यवाद भाले कविता। र हामी अन्तिममा आइसकेका छौँ, कार्यक्रम अन्तिम हुन आँटेको छ। धेरै धेरै धन्यवाद आजको यस हास्य व्यङ्ग्य सभामा आएर कार्यक्रममा सहभागी भइदिई कार्यक्रमको सभापतित्व गरिदिनु भएकोमा म आजको कवि जयन्ता पोखरेलज्यूलाई हार्दिक धन्यवाद गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
हस्, धन्यवाद।